हेलो गाइस, गुड मर्निङ सबैजनालाई। लोप्चन ब्रो भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ। र आजको भिडियो कस्तो हुनेछ तपाईहरु सामने ल्याउन गइरहेको छु है। आज चाहिँ सन्डे है। सन्डे चाहिँ म सधैँ नै चाहिँ सन्डे सन्डे चाहिँ बारीको काम गर्ने गर्छु है। र आज चाहिँ बारीको काम चाहिँ कस्तो हुने रहेछ तपाईहरु सामु भिडियो मार्फत देखाउने छु। र तपाईहरुले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई है, सपोर्ट गरिदिनुहोस्। यसरी नै माया सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै तपाईहरुलाई धन्यवाद। र जो जसले है सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई, प्लिज प्लिज सब्सक्राइब गरिदिनुहोस् र मेरो च्यानललाई अगाडि बढाइदिनुहोस् है, यसरी नै सेयर गरिदिनुहोस् भन्दै अब अगाडि भिडियोतर्फ लागौँ। आजको भिडियो चाहिँ कस्तो हुँदो रहेछ है।
हेलो एभ्रिवान, तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला। आज चाहिँ तपाईँहरूलाई अचम्म लाग्छ होला म भिडियोको अगाडि आउँदाखेरि है। अन्त के गर्ने, यस्तै छ हो। हामी चाहिँ आज चाहिँ बुढाबुढी चाहिँ बिहानदेखिको बारीमा काम गर्दैछ हो। अन्त अस्ति पनि तपाईँहरूलाई हो के भन्छ, हामी दुईजना हस्बेन्ड वाइफ काम गरेको हो। अन्त आज पनि हामी अलिकति सिमीहरू रोप्नु थियो, त्यही भएर हामी त्यो रोपिसक्नु आँटेको छौँ हो। म चाहिँ एकछिन काम परेर घर गएको थिएँ हो। अन्त अब मेरो हस्बेन्ड चाहिँ बारी खन्नु हुँदैछ हो। अन्त म चाहिँ अब जाँदैछु, म चाहिँ सिमी रोप्दैछु, ऊ चाहिँ खन्दैछ। के गर्नु साथी हो, गाउँघरमा बसेर गर्नै पऱ्यो काम। हेरिहाल्नुहोस् हाम्रो यो अदुवाबारी, अस्ति भर्खर माउ निकालेर चाहिँ उयो गरेको, उकालो हिँड्दाखेरि सेसै भइरहेको छु म चाहिँ। तपाईँहरू हेर्नुहोस् ल, हामीले सिमी यो चाहिँ हो, हामीले आज सिमी रोपेको बिँ हेर्नुहोस् फल्दैछ। यो चाहिँ पुरानो बोट हो। यहाँबाट चाहिँ यस्तो राम्रो देख्छ है हाम्रो घरबाट चाहिँ भ्यूहरू राम्रो देख्छ। यहाँनिर अदुवाबारी हेरिहाल्नुहोस्, यो चाहिँ सबै हाम्रै हो। ऊ पर मेरो बुढा चाहिँ काम गर्दैछ, देख्नुभयो होला। हामी चाहिँ यसरी बुढाबुढी मिलिमिली काम गर्छौँ हो। अस्ति आधी केजी रोपिसक्यो सिमी, आज चाहिँ अब बिहानदेखिको काम गरेको हेरिहाल्नुहोस्। ऊ परदेखि यो डल्लै 1 केजी हुन आँट्यो रोपिसकेको। अब दसैँ दिवालीको लागि सब्जी रोपेको नि, हेरिहाल्नुहोस् है कस्तो छ हाम्रो जग्गा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। खोर्सानीको बोट हेर्नुहोस्, यहाँ बीको बोट हो। यो चाहिँ पुरानो बोटले नै फल्दैछ हो। यी अदुवाबारी हेरिहाल्नुहोस्। बस्तीमा बसेर चाहिँ यस्तो दुःख गर्नुपर्छ, दुःख भन्दा पनि के भन्नु, जिउलाई एक्सर्साइज। सिमीको बिउ चाहिँ अस्ति चाहिँ भयो होला, त्यो चाहिँ कालो सिमी थियो, यो चाहिँ सेतो सिमी हो। अघि चाहिँ हामीले आधी केजी चाहिँ घिउ सिमी रोपिसक्यो। यो चाहिँ हो सेतो सिङतामे भन्छ अरे हो यसलाई चाहिँ। हेरिहाल्नुहोस् है गाइस, तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नुहोस् होला। जो जसले सब्सक्राइब नगर्नु भएको छ सब्सक्राइब पनि गरिदिनुहोस् हो। हामीलाई यसरी नै माया सपोर्ट दिनुहोस्। मेरो फर्स्ट भिडियो भएर होला मलाई त्यति साह्रो बनाउनु त आउँदैन हो, तर पनि तपाईँहरूले हेरिदिनुहोस् होला हो। मलाई त्यति साह्रो त आउँदैन भिडियोहरू बनाउनु हो, अब र पनि हेरिदिनुहोस् हो, लाइक कमेन्ट सेयर गरिदिनुहोस् हो। अन्त लोप्चन्स ब्रो भ्लगमा के भन्छ सब्सक्राइब चाहिँ गरिदिनु चाहिँ नबिर्सिनु होला।
अब चाहिँ हामी है गाइस बुढाबुढीको खतरा रोपाइ हुन्छ, हेरिहाल्नुहोस् है। आज चाहिँ एकदम यो सिमी रोपेर सक्नुपर्ने है। अब सन्डे चाहिँ यस्तै हुन्छ हाम्रो चाहिँ काम। हेरिहाल्नुहोस्, हेर्दै गर्नुहोस् गाइस आजको भिडियो कस्तो हुँदैछ है। तपाईँले कमेन्टमा भन्नु सक्नुहुन्छ है। र तपाईँहरूले एकदमै मेरो च्यानललाई माया सपोर्ट गरिदिनुहोस् है, गरिदिनु भइरहेको छ। र पनि है तपाईँहरू कतिजनाले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब एन्ड Share my video है प्लिज। ल हेर्दै गर्नुहोस् अगाडि भिडियो कस्तो हुँदै जाने रहेछ है। तपाईँहरूले माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोस् है गाइस। पछाडि हेर्नुहोस् मेरो छोरा आउँदैछ हो, हेरिहाल्नुहोस् हो। र यहाँनिर चाहिँ बेलुका भएपछि एकदमै ज्यादा मच्छर लाग्छ है। मच्छरले टोकेपछि चाहिँ साथीभाइ एकदमै घाउै घाउ बनाइदिन्छ है। हेर्नुहोस् है, यस्तै छ, के गर्नु, बस्तीको लाइफ यस्तै हुन्छ है। हेर्दै गर्नुहोस्, बस्तीमा बसिसकेपछि धेरैवटा दुःखहरू गरेर है जिउनुपर्छ है। हेर्नुहोस्, नानीहरूलाई पनि खुसी राख्नु पर्यो है, अब आफ्नो फ्यामिलीलाई पनि खुसी राख्नु पर्यो। के गर्नु, जिन्दगी यस्तै हो गाइस, दुई दिन बाँच्नु छ है, एकदम रमाइलो गरेर खुसी भएर नै बाँच्नु सिक्नुपर्छ है।
मेरो बुढी चाहिँ हत्तु भएर निक्लिसक्यो है बारीबाट। अब हेर्नुहोस् है।
यो पारी हेर्नुहोस् त गाइस, यो चाहिँ उडिरहेको छ नि बादल, यो चाहिँ डेलो हो, डेलो। यो मेरो घर छेउदेखि चाहिँ यस्तो देख्छ हेर्नुहोस्, डेलो सिधा उता है। यो भयो। त्यहाँदेखि यो जुन चाहिँ यहाँनिर चाहिँ यो माङ्कल डाँडाहरू भनिन्छ है, यहाँदेखि यस्तो आएर चाहिँ यो नामथाङहरू है, यो नामथाङको टावरहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले है। र यहाँदेखि यस्तो गएपछि यो जग्गामा चाहिँ हिमाल हेर्नुहोस्, हिमाल चाहिँ यहाँनिर छ है। अहिले चाहिँ फगी लागेर तपाईँले देख्नु सक्नु हुँदैन, भोलि पर्सि अब यो क्लियर भएपछि तपाईँलाई म देखाउने छु है। र हेर्दै गर्नुहोस् भिडियो आजको है, अगाडि कस्तो हुँदै जाने रहेछ।
अब चाहिँ यो गडा चाहिँ रोपिसकेर छत्तु भएर चाहिँ बसेको हामी बुढाबुढी है।
ल आज चाहिँ है खानामा चाहिँ मेरो बुढीले के बनाउने भन्छ भनेर चाहिँ गाइस सुनिहाल्नुहोस् है।
अब एउटा सल्लाह पो छ हेर्नुहोस् है।
दिनभरि यहाँनिर यसरी यो बारीमा चाहिँ मटर ए सिमी रोपेर चाहिँ है अब थाकिरहेको छ थाक्नु त, र पनि अब यहाँ बेलुकाको खाना त पकाउनै पर्यो है। के बनाउने अरे खाना
तपाईँ मलाई हेल्प गर्छ कि गर्दैन?
अब हेर्नुपर्छ नि त्यो त,
ए हेर्नुपर्छ पो। आज चाहिँ मोमो बनाइदिउँ भनेको, नानीले पनि अस्तिदेखि मोमो मोमो भनेको हो। अब घरमा बिजी भएको कारणले गर्दाखेरि चाहिँ एक महिना जस्तो भयो मोमो नबनाएको चाहिँ। अन्त आज चाहिँ बिफ मोमो बनाइदिइरहेको छु, ए बनाउनु आँटेको छु हो। भरे तपाईँहरूलाई भिडियो देखाउँछु नि हो। घरमा म पनि बिजी हुन्छु हो, मिस्त्रीले गर्दा नानीले गर्दा। आज चाहिँ अब सन्डे सबैजना घरमा हुन्छ भनेर चाहिँ हो, बेलुका चाहिँ मोमो बनाइदिउँ भनेको नि।
त्यति नै।
के भन्नु
आज चाहिँ मेरो मिसेसले चाहिँ दिनभरि यहाँ बारीमा काम गरेर पनि है घरमा गएर चाहिँ मोमो बनाएर चाहिँ नानीहरूलाई खुवाउने अरे है। अब के गर्नु, बस्तीको लाइफ यस्तै हो है। दिनभरि काम गरे पनि बेलुका खानाहरू त पकाउनै पर्यो है। अब म पनि बिजी नै हुन्छु बेलुका, अब अरू अरू कामहरू हुन्छ है, गाईको गोठको कामहरू, बाख्राहरू पालेको छु, गाई पालेको छु है, घाँसहरू लाउनु पर्यो यताउता गर्दाखेरि चाहिँ म पनि 8हरू 9 बजीसम्म त बिजी हुन्छु। अन्त त्यही भएर चाहिँ अब मेरो मिसेसले चाहिँ आज चाहिँ मोमो बनाउँछ अरे, हेल्प गरिदिनु भनेर चाहिँ अब अहिले हेर्नुपर्छ है। छिटो भयो भने चाहिँ अब मेरो मिसेसलाई सघाउनु पर्यो, नत्र चाहिँ अब ऊ एक्लै बनाउँछ मोमो है। हेर्दै गर्नुहोस् आजको भिडियो कस्तो हुँदैछ है, तपाईँले कमेन्टमा भन्नु सक्नुहुन्छ है। र यो अहिले चाहिँ हामीले बारीमै छ नि, हेर्नु 6 बज्न आँट्यो, बेलुकाको 6 बज्नु आँट्यो।
अब यति सकिहाल्नुपर्छ हामी हो। अरू चाहिँ अब नेक्स्ट सन्डे।
अब अस्तिको सन्डे पनि हेरिहाल्नु भयो है, अस्ति एक गडा पुरा गडा रोपेको कालो सिमी हो। अब यो चाहिँ तपाईँको
अघि घिउ सिबी चाहिँ रोपिसक्यो हामीले आधी केजी है।
यो चाहिँ उयो हो सेतो सिमी। अघि चाहिँ अब 12 बजीभन्दा अगाडि चाहिँ हामीले चाहिँ पर त्यति बेला चाहिँ पुरा पानी परेको थियो कि गाइस, त्यो पानीमा भिज्दै हामी काम गरिरहेको थियो, त्यही कारण चाहिँ भिडियो नबनाएको है। त्यति बेला चाहिँ हामीले के रोप्यो भन्नु त, त्यहाँनिर चाहिँ हामीले चाहिँ घिउ सिमी आधी किलो है, आधी किलो घिउ सिमी। र यो चाहिँ जुन चाहिँ यसलाई पनि सिङतामे भन्छ भन्नु त, यो चाहिँ वाइट सेतो हुन्छ सिमी है। यो चाहिँ अब रोपिसकेन, अब यो अझै अब यो यति त रोप्दैछ हो। उयो बाटोदेखि उयो डोको देख्नुहुन्छ, डोको पर डोकोदेखि यता चाहिँ हामीले यो सेतो सिमी रोपेको है। अब यहाँ त एक ड्याङ दुई ड्याङ कति मार्दैन, अब नेक्स्ट सन्डे फेरि पनि रोप्नेछु है। तपाईँहरूलाई नेक्स्ट सन्डे पनि यो हामीले सिमी, अब सिमी के बस्तीमा काम गरेको है, बस्तीमा यस्तै हुन्छ। यही भिडियोहरू तपाईँहरूलाई देखाउने छौँ है।
सायद के भन्छ नेक्स्ट भिडियोमा चाहिँ, सायद नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई त्यो अस्ति रोपेको सिबी पनि सायद उम्रिसक्यो होला, त्यो चाहिँ देखाउने छु तपाईँहरूलाई। यो रहेको सिबी रोपेको।
सिमी रोप्नु पनि झमेला छ नि गाइस, के भन्छ यो झारपात फाड्नु पर्यो हो। फाडेर बिहान म 8 बजीदेखि फाँडेको है, 10-11 बजीसम्म फाँडेर त्यहाँदेखि खन्नु थालेको। यो खनेर चाहिँ अब रोपिसकेर यसलाई रोपेर यतिकै छोड्नु मिल्दैन, यसलाई अब उम्रिसकेपछि फेरि सिट्टा लाउनु पर्यो हो। त्यहाँदेखि अलिक ठुलो भएपछि गोड्नुपर्छ, त्यहाँदेखि फल्नु थाल्छ है, टिप्नु पर्यो, त्यहाँदेखि बेच्नु पर्यो, त्यहाँदेखि पैसा थाप्नु पर्यो, पैसा थापेर चाहिँ हामी बुढाबुढी डेटिङमा जानु पर्यो, यस्तो हुन्छ नि त गाइस। त्यस कारणले चाहिँ हामी चाहिँ एकदम यहाँनिर मरिमरि सिमी रोप्दैछ दुईजना बुढाबुढी।
डेटिङ कहाँ जान्छ हामी तपाईँहरूलाई भिडियो देखाउने छु है।
डेटिङ चाहिँ अब कहाँ चाहिँ हुन्छ बुढाबुढीको कि, त्यति बेला चाहिँ तपाईँहरूलाई भिडियो देखाउने छु। र अहिले चाहिँ हामी चाहिँ अब रात परिसक्यो गाइस, हेर्नु भुसुना पुरा आउँदैछ यहाँनिर, पुरा भुसुना आउँदैछ हो। बेलुका भएपछि चाहिँ भुसुना लाग्छ, दिनभरि लाग्दैन। अब एक ड्याङ खन्नु छ है, ल हेर्दै गर्नुहोस् भिडियो। अब यो एक ड्याङ खनिसकेपछि घरतिर जाने है, ल हेर्दै गर्नुहोस् है। अब चाहिँ हामी चाहिँ बारी है खनिसकेर चाहिँ म चाहिँ अब यहाँ निक्लेँ। अब मेरो मिसेस चाहिँ यहाँ पछाडि हेर्नुहुँदैछ, रोप्दैछ है, अब चाहिँ रोपिसकेर आउँछ है। अब म चाहिँ अब बारी मात्रै खनेर भएन गाइस है, अब यहाँनिर घाँस देख्नुहुँदैछ यहाँ डोको है। अब घाँसको बारी लगाएर चाहिँ घाँस पनि गाईलाई लिएर जानुपर्छ है। सिमीको ड्याङ चाहिँ यसरी बनाउनुपर्छ है। अब दिनभरि बारी खन्यो अरे, थाकेको बेलामा भए पनि घाँस लिएर चाहिँ जानै पऱ्यो है, घाँस लगेर गाईलाई हाल्नु पऱ्यो। रेडी भयो घाँसको भारी पनि। अब तपाईँहरूलाई म यो बोकेर लगेको पनि भिडियो देखाउँथेँ नि, तर के गर्नु अब हातमा क्यामेरा बोकेर घाँस बोक्नु हुँदैन हो। त्यही कारणले गर्दाखेरि चाहिँ गाइस अब एकैचोटि कोटमा मात्रै हेर्नुहोस् है त। यता पनि खनेको छ है, आज दिनभरि खनेको यो सबै। जुन निक्लिसक्यो, जुन निक्लिसक्यो आकाशमा हो, हामी चाहिँ बारीमै छ है। दिउँसो कस्तो डरलाग्दो पानी परेको हेर्नुहोस् न, अहिले चाहिँ यस्तो दामी भइरहेछ, हेरिहाल्नुहोस् है, यस्तो छ। हाम्रोबाट चाहिँ एकदम थाकेको बेला भए पनि यो हेर्दा चाहिँ अब एकदम रिल्याक्स हुन्छ क्या। हाम्रो घरमाथिबाट चाहिँ यस्तो देख्छ है गाइस। यहाँ मुनि देख्दा मेरो घर हो है, यहाँ घरमाथि बारीमा छु म चाहिँ अहिले। ल गाइस मोमो चाहिँ भटाभट हुन थाल्यो, हेरिहाल्नुहोस्। अर्ग्यानिक चुल्हामा चाहिँ बस्तीको चुल्हा चाहिँ यस्तै छ हो, हेरिहाल्नुहोस्। मोमो पकाइ चाहिँ खतरा छ नि, हेर्नुहोस् त। ए मोमो पकाइ हो, यहाँनिर आगोमा पाक्दैछ। उतापट्टि नानीहरू आखेहरू खानु हुँदैछ हो। यहाँ चाहिँ म पकाउँदैछु, भर्खर बेलेर चाहिँ अब यो मोमो बनाएछु। यो चाहिँ लास्ट सिट हो, 2 सिट चाहिँ लगिसक्यो हो। हामी 3-4 जनाको फ्यामिली त हो। नानीहरूले चाहिँ खान्छ मजाले मोमो। हेरिहाल्नुहोस् यहाँ बस्तीको चुल्हामा है यसरी मोमो बनाइन्छ। ग्यासमा बनाऊ भने चाहिँ ग्यास अलिक छिटो सकिन्छ भनेर दाउरा छँदैछ हो। अहिले यो घर बनाएकोले गर्दा दाउराहरू, बाँसको दाउराहरू पनि छ पुरा, काठको दाउराहरू पनि छ है, हेरिहाल्नुहोस्। बाँसको दाउरा चाहिँ यसरी पोल्छ है मजाले। अब यसलाई भोलि चाहिँ यो कुकरले मक्टु मस्काए चाहिँ साह्रो डरलाग्दो हुन्छ। एउटा स्टिल झुस चाहिँ जान्छ, एउटा स्टिल झुस कालो साबुनले चाहिँ मोल्नुपर्छ, फेरि टिलिक्क टल्किहाल्छ। मोमो खाएर चाहिँ अटस मटस भएर आएको थियो मेरो छोरा। कतिवटा खायो?
10।
हाँ?
10।
साँच्ची नै?
साँच्ची।
होइन होला 10वटा चाहिँ।
हो।
साँच्ची 10वटा खायो? आम्बो, 10वटा खाने मुख आँ गर्दा हेरौँ। आ। आ।
10वटा मोमो खाएर आएछ। के को मोमो खायो भाइ?
लाङ्स्या।
लाङ्स्या भनेको चाहिँ के हो? ठुलो खसी?
गोरु।
बुइ गोरु खायो अरे मेरो छोरीले, छोराले त। बहिनी खाँदैछ पर?
मैले खाइसकेँ।
खाइसक्यो। अगाए तपाईँ?
हजुर।
अब सुत्ने?
घाँटी दुख्यो।
खाउ न फ्रिजको चिजहरू।
मैले कहिले पनि खाएको छुइनँ।
हो त, फ्रिजमा के केहरू राख्यो खायो।
के? मैले चाहिँ के राखेँ नि?
हो।
के चाहिँ राखेँ नि?
गाइस हेर्दै गर्नुहोस्, मेरो छोराले त मोमो मजाले खाएर आइसक्यो। अब आपा र ममाको पालो छ, बहिनीको। मेमेले पनि खानुभयो? ए भोलि स्कुल लाग्छ है?
लाग्छ।
ए ल त्यसो भने अब तपाईँ स्लिपिङ गर्नु ल। आँखा के गरेको छ?
आँखा ठुलो बनाएको।
है है यसको आँखा, बहिनी मेरो छोरोको आँखा।
गाइस यो आँखा चाहियो भने म निकालिकन दिन्छु भन्नु नि साह्रै छ।
बोय आँखा दियो भने त खत्तम भइगयो नि है छोरा, होइन नानी? आँखा दियो भने खत्तम। ओ बोय यहाँ मेरो छोराले आँखा पल्टाएको है। किसिम किसिम गर्छ मेरो छोराले त, किसिम किसिम गर्छ। लु भयो, लु जाऊ गएर सुत। म
सिधा बन्यो। हे।
तपाईँहरूलाई आज सन्डेको भ्लग कस्तो लाग्यो है? तपाईँले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् है। ल हेर्दै गर्नुहोस्। गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है। मेरो च्यानललाई यसरी नै तपाईँहरूले माया गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस् भन्दै है आजलाई भिडियो अन्त भयो है। आजलाई यति नै। फेरि पनि अब नयाँ नयाँ अरू अरू भिडियोहरू लिएर आउने नै छु तपाईँहरू सामु है। र आजलाई यति नै, फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने छु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरू सबैजनासँग बाई बाई। र यो भन्न चाहन्छु कि तपाईँहरूले जसले पनि है सब्सक्राइब गर्नुभएको छैन, प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। तपाईँहरूले सक्नुभयो भने सेयर गरिदिनुहोस् है। भन्दै आजलाई यति नै, फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँ सबैजनासँग बाई बाई।